नमस्ते, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ फिनान्समा कसरी चाहिँ एड्रेस चेन्ज गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो फिनान्समा चाहिँ कसरी एड्रेस चेन्ज गर्ने, कसरी चाहिँ चेन्ज गर्न सकिन्छ एड्रेस आफ्नै मोबाइलबाट त्यो हेर्न चाहनुहुन्छ भने आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा चाहिँ तपाईहरुलाई स्टेप बाई स्टेप आफ्नै मोबाइलबाट कसरी चाहिँ एड्रेस चेन्ज गर्न सकिन्छ त्यो मजाले सिकाउन गइरहेको छु। मेरो आफ्नै पनि एड्रेस चेन्ज गर्न खोजिरहेको छु, सो त्यही भएर चाहिँ तपाईहरुलाई देखाउँदैछु। तपाईहरु पनि एड्रेस चेन्ज गर्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले चाहिँ यतापट्टि स्क्रिन रेकर्डिङ हेर्न सक्नुहुन्छ। मैले आफ्नो स्क्रिन रेकर्ड तपाईहरुले देखाएको छ आफ्नो मोबाइलको। तपाईहरुले सुरुमा आफ्नो गुगल क्रोम खोल्नुहोला। गुगल क्रोम ब्राउजर खोलिसकेपछि तपाईहरुले यहाँनिर फिनान्स लेख्नुहोला हैन। अब फिनान्स भनेर लेख्नुहोला तपाईहरुले हैन। फिनान्स लेखेपछि अनि त्यसपछि पोर्टल लेख्नुहोला। फिनान्स पोर्टल लेखिसकेपछि यो तपाईहरुले सबभन्दा अगाडिको यो तपाईहरुलाई मैले यहाँनिर देखाइरहेको छ यो डट डटले यो अगाडिको यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर लगइन गर्नुपर्ने हुन्छ बिइङ सेसनमा थिचेर। अनि यहाँ निफ नम्बरमा थिच्नुहोला। निफमा गएर तपाईहरुले यहाँनिर आफ्नो निफ र पासपोर्ट नम्बर थिच्नुहोला। मेरो चाहिँ अलरेडी नै थियो, त्यही भएर खोलिसकेको छ। र तपाईको यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आएपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर सर्च गर्ने ठाउँ। तपाईहरुलाई यो डेस्कटप मोडमा खोलिरहेको छु म, तपाईहरुलाई सजिलो हुनुको लागि यस्तो मोबाइल मोडमा खोलिदिन्छु। तपाईहरुको यस्तो खालको देखाउँछ। यस्तो खालको देखाएपछि यो सर्चमा तपाईहरुले यहाँनिर सर्चमा तपाईहरुले सेयर लेख्नुपर्ने हुन्छ मोरादा भनेर हैन। म यहाँनिर लेख्दैछु मोरादा भनेको चाहिँ पोर्चुगिजमा चाहिँ तपाईको के अरे एड्रेस हो हैन। इङ्ग्लिसमा के अरे पोर्चुगिजमा चाहिँ मोरादा हुन्छ। अनि त्यसपछि तपाईहरुले सर्च गर्नुहोला र यहाँ सर्च गरिसकेपछि तपाईहरुले अलिअलि माथि माथि गर्नुहोला। माथि माथि गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हाउस होल्ड भनेर लेखेको छ। मैले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु, तपाईहरुलाई पनि सजिलो होस् भनेर। तपाईहरुलाई पनि यहाँनिर तिनवटा डटमा थिचेर यहाँ तल यो ट्रान्सलेट भन्ने ठाउँमा तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने तपाईहरुको पनि इङ्ग्लिसमा देखाउँछ है। र यो हाउस होल्डमा गएर तपाईहरुले यहाँनिर यस्तो एरोमा क्लिक गर्नुहोला हाउस होल्डको। त्यसपछि यहाँनिर तपाईहरुको एड्रेस अर्को पेजमा चाहिँ यस्तो देखाउँछ र यहाँ submit change request change your address भनेर यहाँ देखाएको छ। र यसमा चाहिँ तपाईले यहाँनिर डेलिभर भनेर लेखेको छ नि तल, सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर देखाउँछ पुरानो एड्रेस, तपाई करेन्ट एड्रेस जुन तपाईहरुको फिनान्समा रहेको एड्रेस छ त्यो देखाउँछ। Your address current in the tax and customs authority database is भनेर देखाएको छ हैन। हाम्रो डाटाबेसमा रहेको यो एड्रेस चाहिँ मेरो पहिलाको यो हो, तपाईहरुको पनि यसरी नै देखाउँछ। र यहाँ तल पोर्तुगल हुन्छ। तपाईहरुको यदि अहिलेसम्म एड्रेस चेन्ज गर्नुभएको छैन भने तपाईहरुको यहाँ नेपालको एड्रेस पनि राखिएको हुनसक्छ है। सो त्यसपछि यहाँनिर फलोइङ भनेर लेखेको छ निलो कलरमा, यो फलोइङ निलो कलरमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर तल आएपछि अहिले हाल तपाईहरुले चेन्ज गर्नु लाग्नु भएको ठाउँको एड्रेस के छ त्यो राख्नुहोला। मेरो चाहिँ अब पोस्टल कोड राख्नुपर्ने हुन्छ क्या। सो मेरो चाहिँ यो पोस्टल कोड रहेको छ 8200416। म चाहिँ आल्बुफेरामा छु। यदि तपाईहरु लिस्बन, फारो, पोर्तो जता हुनुहुन्छ तपाईहरुको जुन पोस्टल कोड छ त्यो राख्नुहोला र यहाँनिर फलोइङ गर्नुहोला हैन। फलोइङ गरिसकेपछि तपाईहरुको यहाँनिर चेन्ज अफ एड्रेस भनेर छ। So beside on the postal code entered part of the new address information may be made available. Please fill into the missing information and correct if necessary the information that was automatically made available भनेर लेखेको छ हैन। सो तपाईहरुको यो पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर लेखेको छ मेरो चेक न्यू लोकेसन हैन, चेक न्यू लोकेसन भनेर लेखेको छ। मेरो यहाँ फारो रहेको छ, अरे अब कन्ट्री राखेको छ, आल्बुफेरामा छु म, मैले तपाईहरुलाई अघि पनि भनेको थिएँ। र तपाईहरुको यहाँनिर लेख्नुपर्ने हुन्छ अब तपाईहरुको रोड हो कि के हो, यहाँनिर रोडमा थिचेर तपाईहरुको जस्तै रोड हो कि भिलेज हो कि पाथ हो कि भिला हो कि त्यो हो हैन। सो मेरो चाहिँ रोडमै पर्छ, रोड राखिदिन्छु, तपाईहरुको के हो त्यो राख्नु होला। र त्यसपछि यहाँनिर तपाईहरुको त्यो रोडको मुनिको तपाईहरुले यहाँनिर आफ्नो राख्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले आफ्नो राखिरहेको छु। र नम्बर भन्ने ठाउँमा चाहिँ तपाईहरुको आफ्नो अब कुन नम्बर छ त्यो राख्नु होला हैन। नम्बर हो कि तपाईहरुको अब ब्याच हो कि ब्लक हो तपाईहरु बसेको ठाउँको हैन, त्यो राख्नुपर्ने हुन्छ। मैले चाहिँ नम्बरै राख्छु। सो नम्बर चाहिँ मेरो अब मेरो चाहिँ 4 नम्बर हो। अनि फ्लोर चाहिँ मेरो ग्राउन्ड फ्लोरमै छ मेरो हैन। म चाहिँ होटलमा बसिरहेको छु, त्यही भएर 0। र लोकेसनमा चाहिँ मैले आफू बसेको ठाउँको होटलको नाम राखेको छु है। अब तपाईहरुको चाहिँ कुन ठाउँ छ त्यो राख्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर I confirm that data relating to the new address at location indicated above are current भनेर लेखेको छ हैन, करेन्ट भनेर लेखेको छ। सो त्यसमा क्लिक गर्नु र टु सबमिटमा तपाईहरुले क्लिक गर्नु होला। यति भएपछि change of address, the new address detail was successfully submitted, you will shortly receive a letter at the new address containing the confirmation code for the change of address at the tax and customs authority to take please you must return to the finance portal, choose the confirm address option and successfully enter the confirmation code received भनेर भनेको छ। तपाईहरुको चाहिँ अब यो भइसकेपछि तपाईहरुले यो नयाँ बनाउनु भएको छ नि, यो नयाँ बनाउनु भएको ठाउँमा चाहिँ तपाईहरुको के हुन्छ भने तपाईहरुले कोड पठाउँछ तपाईहरुको त्यो नयाँ एड्रेसमा फिनान्सले, जस्तै मेरो पनि यहाँ पठाउँछ। अनि त्यसपछि त्यो कोड पठाइसकेपछि तपाईहरुले चाहिँ कोड राख्नुपर्ने हुन्छ। न्यू ट्याक्स एड्रेस भनेर लेखेको छ हैन, मेरो नयाँ एड्रेस यहाँ देखाइसकेको छ। सो यो नम्बर 4 देखाएको छ, फ्लोर 0 अनि 8201 यो सबै लेखेको छ मेरो फारू हैन, तपाईहरुको पनि यो देखाउँछ। र यति भइसकेपछि तपाईहरुको सक्सेसफुल भइसकेको छ। र यसपछि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, तपाईहरुको कोड आउँछ, त्यो पेपर कोड आइसकेपछि यहाँ आफ्नो तपाईहरुको एड्रेसमा आउँछ। त्यो कोड आइसकेपछि फेरि फिनान्सको कोड ओपन गरेर फिनान्स पोर्टलको ओपन गरेर तपाईहरुले यहाँ सर्चमा थिचेर मोरादा थिच्नु होला, फेरि सर्च गर्नु होला है त। त्यति गरिसकेपछि तपाईहरुले यहाँनिर यो माथि माथि गरिसकेपछि त्यो कन्फर्म एड्रेस भनेर देखाएको छ नि, यो कन्फर्म एड्रेसमा तपाईहरुले यहाँनिर क्लिक गर्नु होला यता निलोमा। So confirmation of new address, there is an address pending confirmation, please wait to receive the letter भनेर लेखेको छ। तपाईहरुको नि यो सुरुमा त्यही देखाउँछ। तपाईहरुको जब कोड फिनान्सले कन्फर्म गरेर पठाउँछ त्यसपछि यहाँनिर तपाईहरुको अप्सन आउँछ, त्यसपछि त्यो कोड गरेर तपाईहरुले कन्फर्म गर्नुपर्छ। यसको लागि म छुट्टै एउटा भिडियो पनि बनाएर तपाईहरुलाई अपलोड गरिदिन्छु। सो यही थियो हैन एड्रेस चेन्ज गर्ने तरिका तपाईहरुलाई मैले भनिहालेँ, कसरी आफ्नै मोबाइलबाट सजिलो तरिकाले स्टेप बाई स्टेप चेन्ज गर्न सकिन्छ। एकदमै सजिलो चाहिँ इजी छ है। तपाईहरुले पनि यसरी एड्रेस चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईहरुको कोड आइसकेपछि तपाईहरुले कोड हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म कोड आइसकेपछि तपाईहरुलाई एउटा नयाँ अर्को भिडियो पनि बनाएर हाल्नेछु। यदि तपाईहरुले आफैले गर्न सक्नुहुन्छ भने एकदम सजिलो छ, कोड हाल्ने, सबमिट गरिदिने, त्यति भएपछि तपाईहरुको चेन्ज हुन्छ। आजको भिडियोबाट पक्कै पनि तपाईहरुले फिनान्सको एड्रेस कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू सिक्नुभयो होला, थाहा पाउनुभयो होला। र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियोहरू, इन्फर्मेसनहरू हेर्नुको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। म फेरि पनि भन्दैछु है। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै नमस्ते एन्ड बाई बाई।